उसले एउटा प्रतिवेदन जारी गरेको छ। हेर्नु, 18-18 लाख चाहिँ त्यहाँ भाडा तिरेको छ। देश बनाउनमा 5 स्टार होटलमा बसेर हुस्की र चुसी खाएर देश बन्छ? देश बनाउनु त चौरमा चाहिँ तपाईँको टिनले घेरेको झुपडोमा बसेर देश बनाउन सक्नुपर्छ। यिनमा के त राष्ट्रप्रेम हुनु, त्याग हुनु पर्यो, तपस्या हुनु पर्यो, बलिदान हुनु पर्यो। त्यो हुनाले हाम्रो नेताहरूमा न क्षमता छ, न योग्यता छ, न विज्ञता छ, न ज्ञान छ, न राष्ट्रप्रति प्रेम छ, न जनताप्रति उत्तरदायित्व बोध छ। यिनले सिक्नु पर्यो, बुझ्नु पर्यो। यिनका सल्लाहकार छ, भाइरस छन्, कसरी जाने मन्त्री बन्ने, कसरी पैसा कमाउने, यसले मन्त्रीको लडाइँ परेको छ। यिनले देश बनाउनु कि मन्त्री भएर लुट्ने हो? त्यो स्पष्ट।
सङ्ख्यासँग 1 लाखजना भएर जति मरिन्छ मरिन्छ, तर मारिन्छ, छप्काइन्छ। अहिले पनि
अहिले छिमेकी मुलुकहरूसँग छ नि, रिमोट दाब्ने बित्तिकै यो नेपाल देशमा पनि हतियार छ।
त्यो हामी पनि बनाउँछ, हामी पनि बनाउँला, लड्ने नि।
तपाईँ कसरी लड्नुहुन्छ?
हाम्रो पहिला नेतृत्वमा जाने थियो, हामी पहिला उनीहरू आउनु पर्दैन।
कसरी लड्ने, कसरी? ताकि उहाँहरू यहाँ आउनै पर्दैन।
अहिले त छिमेकीले केही हामीलाई गरेकै छैन। अगर यो देशमा युद्ध सुरु भयो, कसैले हामीलाई च्यालेन्ज गर्यो भने के तपाईँलाई हामी पछि पर्छौँ जस्तो लाग्छ? नेपाली पछि पर्छ?
कूटनीतिक पहलमा त हामी बलियो हुनु पर्यो नि त।
बलियो हुनको निम्ति हामी आफै बनिनु पऱ्यो नि त। हामीसँग भएको पानीबाट पानी निकाल, के भन्छ बिजुली निकालौँ, हामीले इन्डियालाई बेचौँ, चाइनालाई बेचौँ, हामीलाई अर्थतन्त्रलाई बलियो बनाऊँ। रेमिटेन्सले कहिलेसम्म यो देश ताक्ने, कहिलेसम्म चार पाँचवटा लाग्छ तपाईँको यो भित्राउने? हामीसँग भएको कुराहरू व्यापारदेखि लिएर पर्यटकीय क्षेत्रलाई, Buddha was born in Nepal कुन चाहिँलाई थाहा छैन। ल पर्यटकीय क्षेत्रलाई विश्वमा तपाईँको उजागर गरौँ त हरेक त्यो बुद्धिस्ट धर्मावलम्बीहरू टाउको ठोक्न आउँछ, अरबौँ खरबौँको यहाँ अर्थतन्त्र बलियो हुन्छ। The highest mountain Everest in the world जुन चाहिँ हाम्रो नेपालमा छ, कुन चाहिँ सगरमाथा मान्छे मतलब चढ्न चाहन्छ कि जुन चाहिँ सगरमाथा संसारको सबैभन्दा ठुलो छ, उनीहरू चढ्न आउँछ। ल त्यसलाई डेकोरेसन गरौँ त। हाम्रो यो संस्कृतिले, हाम्रो जात्राहरूले, हाम्रो परम्पराले नेपालीको जात सबैभन्दा ठुलो मन भएको विश्वले हामीलाई मानेको छ। हेर्नुहोस्, हामीलाई सानो हामी देश छौँ, हामी यही सानो देशमा किन चाहिँ पानीको दोस्रो ठुलो धनी देश हुनु पर्यो? किन बुद्ध भगवान् आएर यहाँ जन्मेर, किन चाहिँ यहाँ चाहिँ तपाईँको सगरमाथा सबैभन्दा अग्लो हुनु? किन गोर्खालीले चाहिँ ब्रिटिसको रानीलाई अहिले पनि ब्रिटिस नेपालीहरूले चाहिँ गोर्खालीहरूले सुरक्षा दिएर राखेको छ। अहिले पनि इन्डियामा तपाईँको 70-80 हजारजना चाहिँ इन्डियन आर्मीमा भर्ती गरेर किन राखेको छ? विश्वले यो नेपाली जात भनेको सुरक्षा दिनको निम्ति चाहिँ आँटिलो जात हो भन्छ भने अहिले तपाईँलाई के लाग्छ? हामी कुनै पनि युद्धको निम्ति चाहिँ पछि पर्छौँ जस्तो लाग्छ? अहिले पनि साला हामी भिडियो तयार छौँ।
खोइ लड्न सकेनौँ जेरिजी, लड्न सकेनौँ। मारेको मारे हाम्रो युवाहरू भारतले मारेको मारै छ।
अब यस्तो हो, नेतृत्वले लड्न सक्नु पर्यो नि, हाम्रो सरदारले लड्न सक्नु पर्यो नि।
तपाईँले त यो कुरा राम्रोसँग थाहा छ।
सरदारै हाम्रो कमजोर छ त हामीले के गर्नु?
त्यसो
सरदारसँग नीति कहाँ छ? सरदार बुढो भयो क्या, बुढो भयो सरदार हाम्रो बुढो भयो।
भए नेतृत्वमा कहिले जाने? नेतृत्वमा कहिले जाने? नेतृत्व झगडा गरेर मात्रै हुने, सडकमा आएर मात्रै हुन्छ?
नेतृत्वको निम्ति चाहिँ हामी लडिरहेको छौँ, सङ्घर्ष गर्ने कहाँ जानु त?
नेतृत्वमा कहिले आउने? खोइ तपाईँको सङ्गठन, खोइ तपाईँको सङ्गठन, खोइ नेतृत्व, खोइ
हरेक व्यक्तिहरू
सङ्गठन बिना नेतृत्वमा जान सकिन्छ?
सङ्गठन बढाउँदैछौँ त, तयारी गरिरहेछौँ त।
खोइ खोइ कहिले ल्याउने? ढिला भइसक्यो, कहिले ल्याउने?
ज्ञानेन्द्र साई दाईसँग हाम्रो कुरा भइसक्यो, हेमराज थापाजीसँग हामीसँग सहकार्यमा हुनुहुन्छ।
कहिले ल्याउने? कहिले ल्याउने भन्नुहोस् न।
अब भन्ने बित्तिकै आउँछ तपाईँको सङ्गठन भनेको।
आश्वासन त धेरै देखायो, आश्वासन त कङ्ग्रेसले देखायो, माओवादीले देखायो, एमाले देखायो, धेरैले देखायो, बाबुरामले देखायो।
अनि हामी ल ल हामीले ल त्यसो भए उनीहरूले कसरी देखायो?
खोइ खोइ आएको खोइ?
उनीहरूले 10 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे मारेर अरबौँ खरबौँको 10 वर्षसम्म यो विकास हुन सक्ने देशलाई पछि पारेर यो राजतन्त्रलाई चाहिँ हामीले फ्यालेर चाहिँ यो देश विकास गर्छु भनेर लास्टमा चाहिँ एमसिसी पारित गरेर यो देशलाई कसरी किन?
तपाईँको त्यस ग्यारेन्टी के त? तपाईँले चाहिँ यो देश समृद्ध बनाउँछ भन्ने ग्यारेन्टी के?
त्यो त नीति हो, त्यो त योजना हुनु पर्यो।
ग्यारेन्टी के?
हामीलाई पहिला जान दिनु पर्यो नि। बुढो मान्छे बुढो भइसक्यो, 5 चोटि प्रधानमन्त्री हुनुभएको छ।
त्यसो भए प्रश्न पारिदिनुहोस्, प्रश्न पार्नुहोस्,
शेरबहादुर देउवाजीले यो देशमा विकास गर्छ, एमसिसीलाई खारेज गर्छ, अगर यो देशमा परिवर्तन गर्छ भने शेरबहादुर देउवाजी जिन्दाबाद। अगर यो देशमा चाहिँ गणतन्त्र ल्यायो, हामीले बोल्ने अधिकार छ, हामीले बोल्न पाउनुपर्छ। तपाईँ प्रधानमन्त्री हो, हामीले सम्माननीय प्रधानमन्त्री भनिरहेको छौँ। हामीले कुलमान घिसिङजीलाई चाहिँ पूर्ण नियुक्ति दिँदाखेरि हाम्रो यो दिल एकदमै आहा, शेरबहादुर देउवाजीले जनताको चाहना पुरा गर्यो भनेर 2-4 दिन हामीलाई खुसी बनायो। अहिले आएर एमसिसीको व्यापक कुराहरू निकालेर लाममा हो, यो के भइरहेको छ?
त्यसो भए प्रश्न भनिदिनुहोस्, अब कहिलेसम्म तपाईँको नेतृत्व चाहिँ तयार हुन्छ सरकारमा जानको लागि हो कि कहिले हुन्छ भन्नुहोस्।
यस्तो हुन्छ, ढिला भई होइन
ढिला भइसक्यो, यस्तो हुन्छ भन्ने होइन, प्रश्न भन्नुहोस्, टाइम दिनुहोस्, डेट दिनुहोस् जनतालाई।
कुनैले डेट चाहिँ त्यसरी दिन मिल्दैन। यो भनेको नेपालको सबैभन्दा ठुलो अभियान हो, यो ऐतिहासिक अभियान हो। यो भनेको चान्चुने यो लतर पतर अभियान होइन। यो तपाईँको अहिले विश्व पुग्यो त, अनि त्यही त अब तपाईँको अब शेरबहादुर देव पाँच पाँचचोटि प्रधानमन्त्री हुँदाखेरि त अनि अरू अमेरिका चाहिँ विकसित भयो, उहाँकै पालामा खोइ त विकास भएको।
विश्व कहाँ पुगिसक्यो? तपाईँहरू अब फेरि योजना बनाएर बस्ने, कहिले ल्याउने, कहिले?
अनि उहाँले लिएर आउनुभएको एमसिसी यो कुटनीतिक पहल होइन, यो देशलाई खाने पहल, देशलाई दोहर गर्ने पहल।
उहाँहरूले त कूटनीतिक पहल हो, उहाँहरूको योजना हो। आफूले नसकेपछि अरू मुलुकलाई सहयोग मागेको उहाँहरूले।
उसले सकेन भन्नु न, उसले सकेन हामीलाई दिनु ल, हामी परिवर्तन गरेर देखाउँछौँ, सक्छौँ हामी, ल कन्फर्म सक्छौँ, ल हामीलाई दिनु पर्यो भन्नुहोस्।
तपाईँहरू सक्नुहुन्छ? जेरिजी, तपाईँ अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अब युवाहरू एमसिसीको विरोधमा छ, यो प्रश्न हो।
हो, युवाहरू होइन, हरेक त्यो कलाकार, हरेक डाक्टर, हरेक नर्स, हरेक विद्यार्थी, हरेक नेपाली जनता, हरेक ती गोर्खालीका सन्तानहरू आउनुपर्छ सडकमा। अब यो देशलाई अन्तिम लडाइँमा छौँ हामी। अहिले पनि अनुरोध गर्न चाहन्छौँ, किन हामी यसरी बोलिरहेको छौँ, केबाट परिचालित छौँ हामी? भर्खर हामीले घरबाट खाना खाएर पठाउ युज गरेर यहाँसम्म आएको छौँ, ए देश बचाउँ, ए कतैपट्टि भेला हौँ भनेर। यो के को लागि? तपाईँलाई हामीलाई नेता पनि बन्नु छैन। भएकै नेताहरूले तपाईँले धेरै दुःख गरेको छ, 10 वर्ष जनयुद्ध गर्नुभयो, पुष्पकमल दाहालजीले अहिले इतिहास रच्नुपर्ने समयमा आफन्तवाद हाबी भइदियो।
त्यही त मैले तपाईँलाई रोकेँ। होइन, हेर्नु, यहाँ सुन्नुहोस्, केपी ओली शर्माले सङ्घर्ष नगरेको भए यो देशको अवस्था यहाँ आउने थिएन।
केपी शर्मा ओलीजी,
शेरबहादुर देउवाले आफ्नो जिब्रो नकाटेको भए यो देश यहाँसम्म आउने थिएन। सबैको योगदान छ, हेर्नुहोस्, कसैले ब्लेम नलगाउनुहोस्। हो, अहिलेको समयमा आएर उहाँहरू सक्षम हुनु भएन होला, भूमिका बानगर कमजोर हुनुभयो होला, तर अब तपाईँहरूले दिने बेस्ट यो देश बन्नको लागि के हो त?
मैले त होइन ल म भन्दै,
कसरी जानुहुन्छ, युवालाई कसरी आह्वान गर्नुहुन्छ, कसरी समेट्नुहुन्छ, यो कुरा गर्नुहोस् न।
म प्रधानमन्त्री शेरबहादुर देउवा, म प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, म पूर्व प्रधानमन्त्री तपाईँको पुष्पकमल दाहाल, एकछिनको लागि लिउँ। ममा पहिला सुरु सङ्घर्ष गर्दाखेरि जब म चाहिँ देशप्रेमी भएँ, ममा राष्ट्रवाद थियो, म एकदमै देशप्रेमी, ए देशको निम्ति 14 वर्ष जेल गएकै हो, योगदान गरेकै हो केपी शर्मा ओलीजीले, हो यो राष्ट्रप्रेमी, यो देशलाई परिवर्तन गर्नको निम्ति यो अवस्थामा ल्याएकै हो। शेरबहादुर देउवाजीले जिब्रोलाई चाहिँ करेन्ट लगाएर बोल्नै नसक्ने कतिसम्म चाहिँ वर्षसम्म जेल भोगेर दुःख गरेर चाहिँ गरेकै हो। तपाईँले भनेको सही नै हो। पुष्पकमल दाहालजीको टाउको मूल्य लगाई लगाई यो देशमा चाहिँ गणतन्त्र घिसारेर ल्याएकै हो, 14,000को रगत यहाँ बगाएकै हो।
हो, यसरी भन्नुहोस् न। हो हो,
तर जङ्गलमा चिउरा खाँदै गर्दाखेरि, जेलमा चाहिँ त्यो बाम भात खाँदै गर्दाखेरि, सुन्नु न, सत्तामा वात्ते आइसकेपछि जब सल्युट खान थाले, त्यसपछि भिआइपी गाडी चढ्न थाले, प्रधानमन्त्री भएपछि सम्मानित भएर चाहिँ विश्व भ्रमण गर्न थाले, त्यसपछि आफ्नो छोरीलाई उहाँले मन्त्री देख्नुभयो, त्यसपछि उहाँले आफ्नो चाहिँ बुहारीलाई मन्त्री देख्नुभयो, उहाँको चाहिँ आफन्तहरूलाई उहाँले चाहिँ राजनेताहरू थाल्न थाल्नुभयो।
फेरि चिउरै खानु त, त्यसपछि बिग्रिनुहुन्छ।
त्यसपछि उहाँसँग काम गरेका हजारौँ व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ ल भाइ अब तपाईँहरूको सङ्घर्ष ठिक छ, तपाईँले ल्याउनु भयो। उहाँले अहिले पनि कति घाइते, अहिले पनि कति शहीदका परिवारहरू, अहिले पनि तपाईँको यो हामीले भन्न खोजेको के हो, सत्तामा पुगेर परिवर्तन गर्ने बेलामा आफै परिवर्तन भएर आफन्तवाद हाबी, पार्टीगत हाबी भइदियो, ए जनता भनेको भेडा हुन् यस्तै हुन्।
छ छ छ छ।
तर किन हामी चिच्याइरहेको छौँ? हामीले योगदान गरेको छैन भनेको होइन, योगदान गरेको हो।
अब यो बहसलाई छोट्याउँ, बहसलाई छोट्याउँ जेरिजी, अब कसरी जाँदै हुनुहुन्छ छोटोमा भनिदिनुहोस्।
कसरी जाने? हाम्रो आजबाट चाहिँ ठुलो आन्दोलन छ, 2 बजे 4 बजे कता कताबाट आफ्नो क्षेत्रबाट चाहिँ हाम्रो आन्दोलन जारी छ। यो अन्तर्वार्ताको माध्यमबाट हामीले देश बचाउने अभियानमा छौँ। हामीले कसैलाई गाली गरेको होइन, हामी अनुरोध गर्न चाहन्छौँ हाम्रो प्रधानमन्त्रीलाई, तपाईँ हाम्रो सरदार हुनुहुन्छ, तपाईँ हाम्रो सरदार भइसकेपछि हामी नेपाली जनताले चाहँदैन सरदारजी, ए हाम्रो अभिभावकजी मिल्दैन, नगर्नुहोस्, तपाईँ सम्मानित ऐतिहासिक काम गर्नुहोस्, आउनुहोस्, हामी पहिला पैसा उठाउँ न त, ल म 1000 रुपियाँ दिन्छु, ल 3 करोड नेपाली जनता कसैले सक्छ 1 लाख दिन्छ, कसैले 5000 दिन्छ, ल हामी नै पैसा उठाऊँ, हामीसँग भएको पानीको युटिलाइजेसन गरौँ, बुद्ध भगवान्को यो भूमिलाई चाहिँ तपाईँको चाहिँ डेकोरेसन गरौँ, प्रचार प्रसार गरौँ, तपाईँको the mountain Everest in the world छ त्यसलाई हामीले चाहिँ प्रचार प्रसार गरेर हामीले आर्थिक रूपमा पर्यटकीय क्षेत्रमा तपाईँको हरेक कुराबाट चाहिँ खाली जमिनहरूमा छ, कोरियन कम्पनी ल्याऊ, जापानिज कम्पनी ल्याऊ, मलेसियन कम्पनी ल्याऊ, सिङ्गापुर कम्पनी ल्याऊ, हामीसँग भएको गोर्खालीका सन्तानहरूलाई ट्रेनिङ दिउँ, बलियो बनाऊँ, यहीँ उत्पादन सुरु गरौँ न। 10 वर्ष लाग्छ, 15 वर्ष लाग्छ, अनि पो विकास हुन्छ त। खालि त्यो अरूलाई अरूले के के दिन्छ, कहिले कोरियाले यो बनाइदिन्छ, कहिले त्यो बनाइदिन्छ भने अरूले बनाइदिन्छ, अरू कोही घुस्यो भने उसको सम्झौता ठिक हुनु पर्यो। ल ठिक छ, मैले भनिहालेँ नि, FH free money help to Nepal भनेर चाहिँ अमेरिकाले दिन्छ भने ल अहिलेको अहिले हामी स्वीकार्छौँ, हामी तयार छौँ।
त्यसको लागि तपाईँ तयार। हस् हस् हस्, तपाईँको अमूल्य समय समाल धन्यवाद छ।
धन्यवाद तपाईँलाई।
अब हामी राजेन्द्रजीतिर जान चाहन्छौँ। राजेन्द्र ताम्राकार, तपाईँहरू एक हिसाबले मानव सेवा पनि गरिरहनु भएको छ, देशको यो बदलिँदो अवस्थामा, देशको सङ्कटमा तपाईँहरू आवाज उठाइरहनु भएको छ। एमसिसी के हो, तपाईँले के बुझ्नु भएको छ एमसिसीको बारेमा?
एमसिसी भन्नाले अब मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको छ हैन। यो एमसिसी एउटा हामीले बुझ्दाखेरि अहिलेको जुन एउटा यो समाजले, नेपाली युवाहरूले त्यसमा राखिएका ती बुँदाहरू छन्, जुन बुँदाहरूले देशको सार्वभौम सत्ता, देशको राष्ट्रियता, देशको गौरवलाई विलीन गर्ने किसिमका ती बुँदाहरू छन्। त्यसले गर्दाखेरि यो एमसिसी चाहिँ एकदमै राष्ट्रघाती सम्झौता हो भन्ने बुझिएको छ। यो एमसिसी कुनै पनि कारणमा, कुनै पनि क्षेत्रबाट चाहिँ हाम्रो देशको विकासको लागि, देशको समृद्धिको लागि, देशको हितको लागि छैन भन्ने बुझिएको छ यो MCC.
मैले अघि नै भने, फिलोसोफी आदर्शले जीवन चल्दैन, देश पनि चल्दैन। एउटा व्यक्तिको जीवन चल्दैन, देश किन चल्थ्यो र? तपाईँलाई लाग्दैन हामी युवा पुस्ता हो, विचारले हामी बहस गरौँ, तर्क गरौँ, यो बुँदा सच्याउँ, बहस गरौँ भनिरहेको छ। मन्त्री परिषदमा रहेका मन्त्रीहरूले यो भनिरहेको छ। त्यति मात्र होइन, एमसिसीका प्रमुखले पनि पब्लिकसँग हामी बहस गर्छौँ भनिरहेको छ। यसले संशोधन गर्न पारित चाहिँ गर्न किन नसक्ने?
Okay, we can ready to talk with her for MCC.
अनि त्यसो भए सडकमा आएको मुडा किन त?
सडकमा आउनुको कारण के भन्दाखेरि सडकमा ती होइन, त्यो नेतृत्ववादीहरूले जति पनि छन्, हामीले जसलाई चाहिँ चुनावको समयमा जितायौँ, त्यहाँसम्म प्रधानमन्त्रीसम्म बनायौँ,
तपाईँ विचार दिनुहोस् न। तपाईँ नेतालाई विश्वासै गर्ने, यहाँनिर के कुरा हो भने नेतालाई विश्वासै गर्न नसक्ने कारण के हो त?
नेताले खै त जनताको हितमा हुने काम अहिलेसम्म गरेको देखाएको ल भन्नुहोस् न।
सरकार मन्त्री परिषदमै रहेका नेताहरू एमसीसीको पक्षमा छैन, यथाशीघ्र पास हुनु हुँदैन भन्नुभएको छ।
हिजोको दिनमा 10 वर्षको जनयुद्धमा प्रचण्डज्यू बाबुरामज्यू चाहिँ युद्ध लड्दाखेरि के भनेको थियो त? यो जन सङ्ग्रहको लागि, यो चाहिँ हरेक वर्गको लागि, हरेक जातिको लागि चाहिँ यो हामीले चाहिँ जुन युद्ध लडेका छौँ, हामीले नेतृत्व पाएपछि जनताको सेवा गर्छौँ, जनताको हितमा हुने काम गर्छौँ भनेर त्यहाँसम्म हामीले प्रधानमन्त्री बनायो। तर प्रधानमन्त्री भइसकेपछि उहाँहरूले जनताले के गरेका थिए, 18,000 नागरिकले चाहिँ के बलिदान दिए, किन चाहिँ शहीद भए भन्ने कुराहरू बिर्सिए र आफ्नो एउटा आफन्तवाद र आफ्नो चाहिँ नजिकका को छन् ती व्यक्तिहरूलाई चाहिँ कसैलाई चाहिँ मन्त्री बनाउने, कसैलाई चाहिँ संसद बनाउने भन्ने यस्ता यस्ता कामहरू गरे। तर जनताको हितमा हुने काम खै गरेको देखाउनु भयो। ल हेर्नुहोस्, हिजोको दिनमा त्यो जनयुद्धमा 18,000 सैनिकका ती पीडितहरू जो चाहिँ अहिले शहीद परिवारहरू छन्, तिनीहरूले खै व्यवस्था भयो, तिनीहरू एउटा झुपडीमा बसिरहेका छन्, तिनीहरूका बालबच्चाले पढ्न पाएका छैनन् भनेपछि खै त जनताको हितमा हुने काम गरेको छ छैन नि।
उहाँहरूले देशको लागि गर्नुभएको त्याग हो त्यो।
त्यो त्याग हो भने त्याग मैले त्याग गरेँ, ल म अहिले बलिदान दिन्छु, यहाँ मलाई मेरो घाँटी काटिदिनुहोस्, मेरो छातीमा गोली हान्नुहोस् म भन्न तयार छु। तर मेरो बलिदानले मेरो राष्ट्र बन्ने कि नबन्ने, मेरो बलिदानले मेरो देशमा हित हुने काम हुने कि नहुने, त्यो हुनु पर्यो नि। खै त भएको के बलिदान दिँदाखेरि त्यो 18,000 युवाले बलिदान दिँदाखेरि मेरो देशमा चाहिँ मेरो देश विश्व सामु चिनियोस् भनेर बलिदान दिएको नि, मेरो देशमा चाहिँ यी राष्ट्रघातीहरू, यी भ्रष्टाचारीहरू चाहिँ जन्मिउनु, हाम्रो देशको चाहिँ यो आर्थिक उन्नतिलाई चाहिँ विकास उन्मुखतिर धकेलियोस् भनेर त होइन नि त।
एउटा
खै किन भयो त यो?
प्रश्न भनिदिनुहोस् न, एमसीसीको कुन कुन बुँदा कसरी?
एमसीसीको बुँदाहरू, तपाईँको एमसीसीको बुँदाहरू ल भन्नुहोस् है, एमसीसी संसदबाट पारित भयो भने तपाईँको एमसीसी संसदबाट पारित हुने बित्तिकै त्यो एमसीसीका बुँदाहरूलाई हामीले संशोधन गर्न नपाउने, त्यो एमसीसीले जे चाहियो देशमा चाहिँ त्यो गर्न पाउने, अमेरिकी सैनिक नेपालमा आउनु पर्यो, नेपाली सैनिक चाहिँ त्यसमा काम गर्न नपाउने, नेपाली सैनिकले चाहिँ लड्न नपाउने, बोल्न नपाउने भनेपछि भोलि हामी युवाहरू अहिले सडकमा आएर बोलिरहेछौँ, हामी हरेक अन्याय अत्याचारको विरुद्ध आवाज उठाइरहेछौँ भने हामीलाई चाहिँ यो
तर एउटा कुरा नि, तपाईँ एउटा कुरा नि, यो आवेग त ठिक छ कि हामी युवा भएको हिसाबले देशको स्वतन्त्रतामाथि नै धावा बोल्ने यस्ता कुनै पनि कानुनको संशोधन विधाहरू चाहिँ परियोजना हामीलाई मान्ने छैन, यो यथार्थ कुरा हो। तर एकचोटि सोचौँ न, हामी बेरोजगार छौँ, नेपालमा रहेका युवाहरू रोजगार कमाउन, यहाँ सुन्नुहोस्, महिनाको 30,000 कमाउन 20,000, यहाँ सुन्नुहोस्, महिनाको 20,000 कमाउन 15,000 कमाउन भारत गइरहेका छौँ, खाडी मुलुक गइरहेका छौँ।
अमेरिकाको 50-55 अर्बले होइन, अमेरिकाको 50-55 अर्बले हामी नेपाली युवाहरू चाहिँ स्वरोजगार बन्छौँ।
मेरो कुरा सुन्नुहोस् न, तपाईँ मेरो कुरा सुन्नुहोस् न, तपाईँ मेरो कुरा सुन्नुहोस् न, तपाईँ मेरो कुरा सुन्नुहोस् पहिला, मेरो कुरा सुन्नुहोस् न, तपाईँ मेरो कुरा सुन्नुहोस् न, तपाईँ मेरो कुरा सुन्नुहोस् न पहिला।
हिजोको दिनमा 50 वर्ष पहिला हामीले कोरियालाई कम्बल सहयोग गरेको इतिहास छ नि।
त्यो अवस्था छ एमसीसीबाट त्यसको चाहिँ राष्ट्रलाई नै तला पार्ने बुँदाहरू सच्याएर यदि यो देशमा एमसीसीले हामीलाई रोजगार दिलाउँछ, यो देशका खानीहरू चाहिँ निकाल्छ, यसले चाहिँ प्रयोगमा ल्याउँछ, यो देश सम्पन्न बनाउँछ भने त एक हिसाबले त राम्रै हो नि त। हामी धनी त बन्नु छ एक न एक दिन त, यो देशलाई सम्पन्न त बनाउने हो कि होइन? बनाउने हो।
यो देशमा यो खनिज पदार्थहरू, युरेनियमहरू निकालिसकेपछि अमेरिकाले नेपाललाई दिन्छु, यो आर्थिक चाहिँ नेपालमै राख्छु भनेको छ त छैन नि।
सकेन त्यो नेपाल, हेर्नुहोस्, त्यो नेपालले सकेन, त्यो नेपालको बुँदा भएन, त्यो नेपाल त्यो क्षमता नेपालसँग छैन, त्यो क्षमता नेपालसँग छैन।
अमेरिकन
हेर्नुहोस्, नेपालको इतिहास हेरौँ न, नेपालको इतिहास हेरौँ न, ब्रिटिस लडाइँदेखिको इतिहास हेरौँ न, यता कति वर्ष बित्यो, न राणाले गर्न सक्यो, न राजाले गर्न सक्यो, न अहिले यो लडाइँ गरेर सङ्घर्ष गरेर नेता पार्टीहरूले सक्यो।
छ किन छैन ल भन्नुहोस्? हामीसँग पैसा छैन, छ नि। नेपालको इतिहास हेर किन गर्न सकिन ल भन्नुहोस्?
खोइ त हो, यहीँनिर नेपालको
महेन्द्र राजा, वीरेन्द्र राजा हुँदाखेरि हाम्रो देश कुन ठाउँमा गएर चाहिँ भिख मागेको छ ल भन्नुहोस् त? अहिले आएर हामीले चाहिँ भिख माग्नु परेको छ। हाम्रो देशको आर्थिक जुन चाहिँ एउटा वार्षिक विनियम छ, यसले चाहिँ नधाएर अहिले हामीले हरेक देशसँग हात फैलाउनु परेको छ। देश कसरी चल्छ? आय स्रोत, योगदान र हामीले मागेको ऋण, यो योगदान जुन अमेरिकाले गरिरहेको यो एमसीसीको यो योगदान छ नि, यो शर्तवादी योगदान छ, शर्तविहीन उसले दियोस् न, शर्तविहीन दियोस् न, उसले सहयोग गरोस् न। 51-55 अर्ब उसले सहयोग गर्छ भने त्यहाँ शर्त किन चाहियो त? शर्त बिनाको दिनुहोस्, हामी अमेरिकालाई सल्युट गर्छौँ।
होइन, शर्त बिना लिँदाखेरि त यहाँ सुन्नुहोस्, शर्तविहीन गर्दाखेरि त भिखारी भयो नि त। तपाईँले कुनै भिखारीलाई पैसा दिनुहुन्छ 100 रुपियाँ, शर्तविहीन हो कि होइन? यहाँ होइन, हो कि होइन? हो हो हो, हामी के, हामी भिखारी हो?
ल भन्नुहोस्, हामीलाई 50-55 अर्ब
अमेरिकाले पनि हामी केही दिन्छौँ भनेर दिउँ न त, लिउँ न त,
के दिने? हाम्रो देशको चाहिँ यो होइन, किन दिने हामी किन दिने?
उसको पनि लिउँ, हाम्रो पनि लिउँ, होइन? भिखारी हो त्यसो भए हामी, त्यसो भए अमेरिकाको सहयोगै नलिने नि त, होइन?
हामी भिखारी पनि होइन, हामी भिखारी किन हुन्छौँ? 50-55 अर्ब हामीलाई चाहिँदैन कि हाम्रो देशमा यी भाइबोटी काण्ड, तपाईँको यो एनसिएल काण्डदेखि लिएर जति पनि छन् नि यी भ्रष्टाचार गरेका पैसाहरू उठाउनुहोस् न।
कोरियाको सहयोग किन लिने?
हाम्रो देशको यो तपाईँको यो स्विस ब्याङ्कमा राखिएको यो कालो धन छ नि तपाईँको 40-50 अर्ब छ भन्ने सुनिएको छ। यदि त्यो ल्याओस् न, नेपाल सरकारले एउटा पत्र लेखेर त्यो 40-50 अर्ब त्यो ल्याएर यहाँको यो जति पनि भ्रष्टाचार भएको पैसा उठायो भने हामीले अरूलाई भिख किन माग्नु पर्यो? हाम्रो देश आफै बन्छ नि।
ल म मेरो गोजीबाट मैले कति सक्छु सहयोग गर्छु।
तपाईँले
मैले मेरो देशको लागि मैले श्रम योगदान गर्नुपर्छ भने म 10 वर्ष गर्न सक्छु, तर मेरो देश बन्नुपर्छ, मेरो राष्ट्र बन्नुपर्छ।
राष्ट्रको लागि सक्नुहुन्छ, 10 वर्ष आर्थिक रूपमा भौतिक रूपमा सक्नुहुन्छ।
सक्छु म, सक्छु, सक्छु। म लड्न पनि तयार छु, म मर्न पनि तयार छु र म आइपरेमा गोली हान्न पनि तयार छु, भाला समातेर कोदालो समातेर हान्न पनि तयार छु म। हाम्रो देश त्यसै बनेको होइन यो गोर्खा।
यति जोस भएको युवासँग भर्खरै तुइन काण्ड छ, भारतले गरेको नेपाली युवा मारेको छ, त्यतिखेर चाहिँ किन यो युवा यो
तुइन काण्डको विषयमा पनि हामीले यहाँ माइती घरदेखि तपाईँको संसद भवनमा गएर हामीले आवाज उठाएका हौँ, तर हाम्रो देशकै शासकहरू चोर भइसके।
माइती, अरे बाबु माइती घरमा आएर हुन्छ।
जसलाई हामीले प्रधानमन्त्री बनाएको छ शेरबहादुर देउवाज्यू, उहाँले चाहिँ 5 पटक चाहिँ उहाँले प्रधानमन्त्री हुँदाखेरिसम्म के परिवर्तन गर्नुभयो?
यहाँ
तपाईँले त उहाँले चाहिँ आफ्नो त्यो डडेलधुरामा मात्रै विकास गर्नुभयो होला, त्यो छुट्टै कुरा छ।
मेरो कुरा सुन्नुहोस् तपाईँ,
तर देशको चाहिँ यो 77वटा जिल्ला चाहिँ जिल्ला होइन, उसको डडेलधुरा मात्रै जिल्ला हो त होइन नि।
मेरो कुरा सुन्नुहोस् न तपाईँ। विदेशीले भारतले हाम्रो नेपाली युवा मारे, नेपाल सरकारले सक्ने भए जवाफी कारवाही गर्थ्यो होला। यसको मतलब के थियो? उसले गरिरहेको थिएन, निकमक लाचार छ, गर्न सकिरहेको छैन। तर तपाईँहरू यति धेरै ठुलो आवाज देख्नु भएको छ, तपाईँले गएर ठोक्नु पर्ने हो त। सिमानामा अहिले भारत पुलिस बेचिन्छ त।
ठोक्छौँ हामीलाई पावर दिनुहोस्, हामीलाई सत्ता दिनुहोस् न, ठोक्न तयार छौँ।
पावर किन चाहियो? ठोक्नलाई पावर चाहिन्छ।
तर हाम्रो देशमा परिवर्तनको लागि, हाम्रो देश विकासको लागि त यहाँ त पावर चाहिँदो रहेछ, यहाँ त सत्ता चाहिँदो रहेछ, यहाँ त दल र चाहिँदो रहेछ त। खै त एउटा स्वतन्त्र युवा त हामीले आवाज उठाइरहेको छौँ, तर पावर बिनाको हरेक युवा पावरलेस हुँदो रहेछ त। हामी मर्न तयार छौँ भन्छौँ, खै हामीलाई सत्ता दिनुहोस् न, हामी सत्ता चलाउँछौँ, हामी आर्थिक उन्नति गराउँछौँ, हाम्रो देशमा विकास गर्छौँ, हाम्रो देशमा भएका यी मठ मन्दिरहरू, हाम्रो देशमा भएका यो जति पनि छन् तपाईँको पर्यटकीय स्थलहरू, यिनीहरूको विकास गर्छौँ। हाम्रो देशमै आम्दानीको स्रोत धेरै छ त। विश्वमा